राम नारायण राम। अन्त पृथ्वीमा व्यक्ति स्वामित्व कसरी आयो कसैलाई थाहा छैन। यदि आकाशमा अनगिन्ती तारा नहुन्थे भने आकाशको के अर्थ रहन्थ्यो? सूर्य र आकाश, हावा, पृथ्वी केहीले भन्दैनन् कि सबै मानिसहरू मेरा नोकर हुन्। जबसम्म सरकारले जनतालाई प्रकृतिको बारेमा जानकारी दिँदैन तबसम्म जनतालाई थाहा कसरी हुन्छ कि प्रकृति के हो? मानिसको शरीर पाँच तत्व हावा, पानी, आगो, सूर्य र पृथ्वीबाट बनेको हो। जब पृथ्वीमा मानव निर्मित संविधान बन्यो तब प्रकृति नेचरको पनि संविधान बन्नु पर्थ्यो। जीवनको जुन सत्यता छ त्यसलाई मानिसहरूले स्वीकार्नै पर्छ। त्यसबाट आँखा चोरेर भाग्न सकिन्न। यदि तपाईँ कसैलाई औँला ठहर्याउनुहुन्छ भने तपाईमाथि चारवटा औँला फर्किन्छन्। त्यसैले अरूलाई औँला देखाउनु अघि तपाईले सोच्नुपर्छ कि तपाईमाथि चार औँला उठेका छन्। यसको अर्थ के हो भने तपाईले पहिले आफूलाई सुधार्नुपर्छ। यदि हामी आफ्नै विवेकको कुरा सुन्छौँ भने सबै कुरा राम्रो हुन्छ। मानवले बनाएको संविधान हामी देख्न सक्दैनौँ, तर प्रकृतिको संविधानलाई हामी महसुस गर्न सक्छौँ। धरती बनेको दिनदेखि आजसम्म धरतीको समाधान हुन सकेको छैन। जो मानिस गलत कार्य गर्दैछन् तिनीहरूलाई सही बाटो देखाउनु हाम्रो धर्म हो। धर्म र राजनीतिका नाममा जसरी मानिसहरूलाई भ्रममा पारिँदैछ, तिनीहरूको जन्मसिद्ध अधिकार जुन प्रकृतिको धर्म हो त्यसलाई मानवले बनाएको धर्ममा बदलिएको छ। तपाई प्रकृतिको धर्म स्वीकार गरेर प्रकृतिलाई धन्यवाद दिन सक्नुहुन्छ। प्रकृति नै तपाईको धर्म र कर्म हो। एक पटक शान्त भएर बस्नुहोस् र सोच्नुहोस्, तपाईले प्रकृतिबाट के के पाउनुभयो। यदि तपाईले प्रकृतिको धर्म अनुसरण गर्नुभयो भने तपाईलाई के मिलिरहेको छ र के मिलिरहेको छैन त्यो तपाईलाई चाँडै थाहा हुनेछ। प्रकृतिलाई चाँडै बुझाउन सकिँदैन। यदि तपाईले प्रकृतिलाई बुझ्न चाहनुहुन्छ, जीवनलाई सही दिशा दिन चाहनुहुन्छ भने तपाईले हाम्रो महागुरुले प्रदान गर्नुभएको बीज मन्त्र राम नारायण रामसँग जोडिनुपर्छ। यो मन्त्रले तपाईलाई जीवनको सही मार्ग देखाउँछ। जीवनमा जुनसुकै समस्या वा पीडा होस्, यस मन्त्रको जप गर्दा आफै समाधान हुन थाल्छ। त्यसैले समय नष्ट नगर्नुहोस् र तुरुन्तै राम नारायण रामसँग जोडिनुहोस्।